वाट्सअप एभ्रिबडी गाइज, फेरि पनि अर्को नयाँ भ्लगको साथमा।
अब त रेडी पनि पाउँछ, त्यो किनेको पाउँछ।
मसला पिसेर राख्नुभएको छ हाम्रो गाउँघरतिर। पहिला पहिला पनि हामीलाई के हो जिराटोल, जिराटोलमा चाहिँ हामीहरू बसेर यहाँनिर नास्ताको लागि इन्तजारमा छौँ। हामीहरू एकजना त्यो राम्रो देखेको छ, कस्तो दामी देखिन्छ कि।
राम्रो लाग्छ है। रेडीमा के हुन्छ तपाईँको ग्यास पनि खतम भइहाल्छ।
यसो मैले देखेको यहाँनिर घरमा हेर्नुहोस् है, यो आर्टिस्ट चाहिँ उहाँ बस्ने एकजना दिदी नै होला सायद, त्यस्तो लाग्दैछ मलाई कि त अब उहाँको छोरी चेलीबेटी बुहारी जो पनि हुन सक्नुहुन्छ। एकदम दामी तरिकाले बनाउनु 40-50 वर्ष त भइसक्यो होला, त्योभन्दा पनि अगाडिदेखि नै गर्दै आउनुभएको थियो होला है। मैले चाहिँ अघि सुरुमा आउने बित्तिकै सोचेको थिएँ होइन, नास्ता खाने घर यो हो कि क्या हो भनेर, उता पकाउनु हुँदो रहेछ यो हो कि भनेर। यसको नाम चाहिँ बखारी हो गाइज, बखारी। यस्तो तरिकाले यो ठाउँको नाम के पर्छ? जिराटोल। जिराटोल भन्ने ठाउँमा हामीहरू आएको छौँ। यहाँनिर एकजना हाम्रो दिदीको चाहिँ यहाँ दोकान रहेछ, नास्ता दोकान। नास्ता दोकान बसेर हामीहरू यहाँनिर खाँदैछौँ, नास्ताको लागि इन्तजारमा छौँ हामीहरू होइन। यो चाहिँ हजुरको कहाँनिर पर्छ भनेदेखि नयाँ बजार यो साइडमा पर्छ होइन, नयाँ बजार र हाटखोलाको बिचमा चाहिँ यो ठाउँको नाम के अरे, डिक के हो, जिराटोल। जिराटोलमा चाहिँ हामीहरू बसेर यहाँनिर नास्ताको लागि इन्तजारमा छौँ। हामीहरू एकजना साथीको बिहेमा गएको थियौँ, साथीको बिहेमा फर्केर आयौँ। तर सोच्नु होला कि बिहेमा गएको कति के अरे खाना पाएन कि क्या हो भनेर, हो त्यो जस्तो होइन होइन। हामी चाहिँ अब बिहेमा गयौँ, अब नर्मली अब अरू जस्तो खानै पाए जस्तो त तरिकाले चाहिँ हामीले खाएको त होइन, तर अब नर्मली खाएर चाहिँ यसो साथीलाई भेटघाट गरेर चाहिँ हामीहरू आयौँ। आज यहाँ बसेर चाहिँ यसो बसौँ न एकछिन हावा खाएर। लास्टै बाटोमा यति धुलो उडेको छ कि अहिले भन्नुहुन्छ, यो रङ्गेली र यो विराटनगरको बाटोमा यस्तो खराब बाटो छ कि बाटो बन्दैछ होइन, धुलै धुलो। भर्खर यहाँनिर गएको थियौँ, त्यहाँनिर हात सात मुख धोएर कलमा चाहिँ बसेर बाइक पनि तिनीहरू पुरा धुलै धुलो भएको छ बाइक पनि हो। त्यसरी बसेर हामीहरू चाहिँ यहाँनिर आएर नास्ता खान आँटेको गाइजु। अनि यसो मैले देखेको यहाँनिर घरमा हेर्नुहोस् है, यो आर्टिस्ट चाहिँ उहाँ बस्ने एकजना दिदी नै होला सायद, त्यस्तो लाग्दैछ मलाई कि त अब उहाँको छोरी चेलीबेटी बुहारी जो पनि हुन सक्नुहुन्छ। एकदम दामी तरिकाले बनाउनु भएको छ। यसमा अलिकति पेन्टको कमी भन्नाले हेर्दाखेरि त यो प्रकृति तरिकाले नै बनाएको हो होइन, प्रकृतिले एकदम बनाएको हो। अब यसमा चाहिँ अलिकति पेन्ट चाहिँ लाएर चाहिँ दामी तरिकाले गर्नु हो भने एकदम दामी देखिन्छ। त्यही पनि त्यो गर्नुभन्दा पूर्व हजुरले चाहिँ यो देख्न सक्नुहुन्छ कस्तो मजाले बनाएको छ त। यो हाम्रो पुरातात्विक वस्तु हिसाबले चाहिँ बुझ्दाखेरि चाहिँ कस्तो चिज हो भनेदेखि यो हाम्रो पौराणिक कुरामा चाहिँ यस्तो चिजहरू बनाइन्छ, भित्तामा एकदम डिजाइन गरिन्छ होइन। अब यही डिजाइन हजुरहरूको ठुल्ठुलो पक्का घरहरूमा गरौँ भनेदेखि कति महँगो रेन्ट लिन्छ होइन, त्यो हिसाबले पनि गरेको हुन्छ। यसमा हेर्नुहोस्, हेर्न सक्नुहुन्छ एकदम दामी तरिकाले बनाएको छ हो।
कलरको कमी छ अलिकति।
अलिकति कलरको कमी छ यसमा चाहिँ, अलिकति अहिलेको क्वालिटीमा आएको नयाँ नयाँ सिस्टमले आएको त्यो कलरहरू चाहिँ हामीले यसमा लगाइदिनु हो भनेदेखि धेरै राम्रो देखिन्छ। दुई कोठाको घर होइन, चिटिक्क परेको माटो घर हुन चाहिँ हामी यहाँ बसिरहेछौँ गाई चाहिँ देख्न सक्नुहुन्छ। यतातिर यो हाम्रो के भन्छ भनेदेखि यसलाई के पो भन्छ यसलाई, मैले चाहिँ अघि सुरुमा आउने बित्तिकै सोचेको थिएँ होइन, नास्ता खाने घर यो हो कि क्या हो भनेर, उता पकाउनु हुँदो रहेछ यो हो कि भनेर यसो सोचेको, यहाँ होइन रहेछ। त्यो चाहिँ हामीको पुरानो पुरानो अझै पनि छ क्या, त्यो चाहिँ यहाँभित्र धानहरू सामानहरू केही पनि राख्ने, यसमा धानै होला सायद, के छ यार यसमा धानै राखेको छ यसमा हो। र सुरक्षित तरिकाले यसलाई ढिकुटी पनि भनिन्छ एक तरिकाले। ढिकुटी एउटा छुट्टै बनाएको एउटा पनि हुन्छ होइन, त्यो चाहिँ बाहिर आँगनमा चाहिँ ढिकुटी स्टाइलमा। यसको नाम के भनिन्छ यसलाई? बखारी। यसको नाम चाहिँ बखारी हो गाई, बखारी। यस्तो तरिकाले राखेको छ कि बखारी हेर्न सक्नुहुन्छ। बखारी यहाँभित्र एकदम सुरक्षित तरिकाले बसेको छ। तलबाट पनि पुरै हो, तलबाट पनि एकदम केही पनि पानी आयो भने पनि पानी जमाउ भने पनि धेरै जम्दैन, त्यही पनि त्यो हिसाबले बनाएको रहेछ। यसको सिँढी हो कि यो माथि चढ्ने के स्टाइल हो यो? सिँढी चढ्ने?
देउता चढ्नु पऱ्यो नि त, त्यहाँ लक्ष्मी बास लिनु पऱ्यो नि त।
ए त्यही त, त्यही त,
अनि एकैचोटि कसरी छिर्छ? लक्ष्मी बास हुँदाखेरि त्यहाँ सिँढी बनाइदिएको, भर्याङ बनाइदिएको।
सिँढी भर्याङ बनाइदिएको।
डोरी बाँधिदियो, उठाइदियो, भित्र पसिहाल्छ।
ए यो माथि सट्ट जान्छ। ए गाई यो चाहिँ माथि सट्ट जाने रहेछ गाई चाहिँ होइन। अन्त यस्तो दामी बनाइदिएको छ। नास्ता घर हाम्रो माथि घरको धुरिया पनि देख्न सक्नुहुन्छ, चरा बस्दै गरेको होइन, कस्तो मजाले त्यो काठ र टिनको चाहिँ डिजाइन बनाएको।
अब यो घरमा अलिकति पेन्ट साइड पुगेन अलिकति दामी बाँकी छ।
अलिकति यो अहिलेको उसमा आएको पेन्ट बुट्टामा हान्नु भने धेरै दामी देखिन्छ क्या, होइन पनि त।
हो, बुट्टामा अलिकति कलरै भएन।
यो यसको विषयमा तपाईँ केही भन्दैन एउटा छुट्टै के कारणले चाहिँ यस्तो घरमा बनाउने यसो यो भएको, यो एउटा संस्कृति होइन, छुट्टै संस्कृति हो नि त यो त।
त्यो मलाई थाहा छैन, त्यो बनाउने मान्छेलाई सोध्नु पऱ्यो, कसले बनायो, घरपट्टि सोध।
यो चाहिँ किन यस्तो भएको तपाईँहरूलाई थाहा छ?
के भन्नु डिजाइन के?
यो चाहिँ किन बनाउने कारण चाहिँ के हो? जस्तो अब हामी दस हजुर
भने कि पहिला त के बनाउनु थियो, बुट्टा हुन्थ्यो काठको।
ए काठको बुट्टा हुन्थ्यो पहिला पहिला।
अब त रेडी पनि पाउँछ, त्यो किनाको पाउँछ। त्यसलाई के त तपाईँको यसरी खोदेर बनाएर बिस्तारै भित्र बनाइदिन्छ कि हेर्नेमा राम्रो लाग्छ होला।
त्यही त राम्रो देखेको छ नि, कस्तो दामी देखिन्छ कि हेर्दाखेरि। ल गाइज यहाँनिर हेर्न सक्नुहुन्छ एकदम दामी तरिकाले हो। हजुरहरूको यो नास्ता घरको नाम पनि छ केही आन्टी? यो हजुरहरूको नास्ताको घरको पनि नाम छ। कस्तो मजाले मसला पिसेर राख्नुभएको छ हो। हाम्रो गाउँघरतिर पहिला पहिला पनि हामीलाई याद हुन्छ त, यसै गरी गाउँघरमा पिस्थ्यौँ कि हामीहरू, हाम्रो मम्मीहरूले पिस्नुहुन्थ्यो घर गाउँमा। अब अहिले त विराटनगर सहरतिर बसिन्छ, सहरिया भयो छुट्टै कुरो हो, तर हामीलाई जहाँसम्म थाहा भएको चाहिँ सानो सानो पनि हामीलाई थाहा हुन्थ्यो कि यसरी नै लोहोरो सिलौटोमा मजाले मसला पिसेर यसरी नै बाहिर आँगनमा चाहिँ टट्टसँग बनाएर हामी खान्थ्यौँ।
अहिले त रेडी पनि आउँछ, सबैभन्दा तपाईँको मिठो हुन्छ यो।
अब त अहिले त रेडिमेड ग्यास सिलिन्डर के हो हो
रेडीमा के हुन्छ तपाईँको ग्यास पनि खतम भइहाल्छ, मजै आउँदैन। यो तपाईँको पिसे मसला नुन चाहिँ पिसेर हालौँ बस।
यो के, यो नास्ता घरको केही नाम पनि छ कि? नाम राख्नु भएको छैन?
पुरानो दोकान हो।
ए, पुरानो दोकान हो त्यो। हजुरले गर्नुभएको चाहिँ कति वर्ष भइसक्यो यो नास्ता घर? लगभग 40-50 वर्ष त भइसक्यो होला। त्योभन्दा पनि अगाडिदेखि नै गर्दै आउनुभएको थियो होला, उहाँले कन्टिन्यू गर्नुभयो।
घरैमा बनाउँछु, दोकान गरेको।
दोकान छैन, घरमै बनाएर शुद्ध तरिकाले, राम्रो तरिकाले होइन, आफ्नै घरको मरमसलामा पकाएर होइन।
अरू के छ भने जस्तो तपाईँलाई माछा खानु मन लाग्यो, तेल ल्याइदिनु भयो, बनाइदिन्छ। जुन चाहिँ बनाउनु त्यो यो छ, दिइहाल्छ।
एकदम राम्रो। ल गाइज, 40-50 वर्ष भइसकेको छ हाम्रो यो नास्ता घर। जे होस्, नाम चाहिँ अहिलेसम्म राख्नुभएको रहेनछ। गाइज, हामी सबैजनाले मिलेर नाम राखिदिनु पऱ्यो यो ठाउँमा होइन। दिदीको पसल भन्दा पनि हुन्छ, दिदीको पसल। के चोक अरे यो? जिराट चोक। जिराट चोकमा चाहिँ ल गाइज हो, हामीहरू चाहिँ अब यहाँबाट चाहिँ नास्ता सास्ता खाएर हामी यहाँबाट लाग्ने हो होइन। आजको भ्लग यतिमै टुङ्ग्याउन चाहन्छु। यति भन्दै बिदा दिनुहोस्। नमस्कार, बाबाई, सेवारो, सलाम।